ल नि त गुड मर्निङ, ल गुड मर्निङ। अनि यहाँ के त के गरेको तिमीहरूले, के गरेको भन्न? काफल फलेको त्यहाँ है, म त केही देख्दिनँ त फेरि। आज स्कुलमा किन गएको? यस्तोमा चढ्यो त यिनीहरू डेन्जरहरू यार। ए अनि मेरो स्कुटर चाहिँ हिजो बनाउनु दिएको थिएँ है, आउँदैछ बनाएर, तर झुर बनाएर कि साउन आएर कि साउन अलिकति आवाज आएर अरे। स्कुटर बनाउनु दिएको थिएँ कि स्कुटर कि मेरो स्कुटर बनाउन दिएको। ल ल सबले हेलो भन्दैन त। ल उचालेर लिएर जाऊ, उचालेर तानेर लिएर जाऊ, जाऊ जाऊ जाऊ, तानेर लिएर जाऊ, तानेर।
हेलो।
अनि तिमीलाई नुहाउन सुहाउनु छैन? अर्कै आवाज कस्तो अर्कै आउँदो रहेछ है यो त। अनि एउटा आउने भएछ नि त यो आवाज त।
सामानै छैन, कहाँबाट ल्याएर आउने?
बाइकहरू कस्तो आएको पुट्टु खै अलिकति बटाएर त। यो बिल के यो छ नि, यो हो कि होइन, म सबलाई त क्यामेरामा देखाइदिन्छु ल।
कत्रो राखेको दाइ।
ल मेरो यार स्कुटर बनाएको
यसमा त कहाँ देखाउनु, सानो देखाउँछ।
बिलेतिया छ, हाफ ग्यासकेट टोटल 7450 आएको छ। मेरो स्कुटर चाहिँ तर साउन्ड त्यस्तै छ। ल म त स्कुटर नै बनिसक्यो मेरो है, अलिकति देखिरहेको छैन स्कुटर। स्कुटर हल्का बन्यो तर आवाज चाहिँ प्याटा प्याटा गरेर आउँछ कि त्यो आवाजमा अलिकति झुर भयो। 7500 खर्च लाग्यो। अब म बगर हिँडेको भाइलाई लिन, सुभाषलाई मुस्ताङ जाने भनेको कि होइन, त्यसको लागि बाइक खोज्नु जानु लागेको लेक साइड रेन्टमा। हेरौँ कुन बाइक पाउँछ हेरौँ है, पहिला भाइलाई लिन जान्छु म। दुईवटा ल्याइदिनु, ठुल्ठुलै ल्याइदिनु है त त्यो। ल म चाहिँ यहाँ घर आइसकेको छु है। अनि भतेको लागि पनि पूजा नै गरिसक्यो, अगरबत्ती बालिसक्यो मैले है। अनि घर भन्नाले माथि माथि घर क्या बगरमा। अनि सुभाषलाई पनि भेटिसकेँ, दिदीलाई पनि भेटिसकेँ। सुभाषले खाना खायो, दिदीले मलाई केरा लिन जाँदै हुनुहुन्छ। अनि हाम्रो भोलि क्यान्सल भयो है मुस्ताङ जाने, किनभने सोमबार फेरि घरमा बत्ती बाल्नु पर्ने रहेछ कि, यहाँ भतेको बत्ती बाल्नुपर्छ। सोमबार बत्ती बालेर बरु मङ्गलबार हिँड्ने कुरा भयो। आज चाहिँ यसो यतै नजिक नजिक कता कता डुल्न जान्छ है। एकैछिन सुभाष हात धुन गयो, त्यसले के भन्छ अनि कता जाने त्यसपछि कुरा गरौँ है।
छ कि क्या हो?
दिदीले अनि केरा ल्याइदिनु भएको नि भिडियो खिच्नु परेन। ल है केरा नि मैले पाइसकेँ। मुस्ताङ जाने मलाई थाहा छैन, सुभाषले भनेको हो, जाम दाइ कोही पनि भएन, कोही बेला म साथी हुन्छ जाउँ।
कता कता पहिरोहरू गर्छ बेलामा, बर्खामा त ठाउँ पानीहरू परेछ, हावा र हुरी हुन्छ। मैले त लगाइरहेको छु।
हुन त अहिले त हावाहुरी पानी पर्ने सिजन हो कि डर हुन्छ है।
डर हुन्छ, तँलाई थाहा छ।
ल हामी धम्पुस जाने भएन। ल यसलाई पनि भेट्छु सुभाषलाई पनि है। धम्पुस जान मन लागेको कि यसलाई होइन, कि मुस्ताङै जाने यहाँ? मेरो स्कुटर यहीँ भइरहेछ होइन भनेपछि। ल हामी तेल हाल्ने ठाउँमा आइसक्यो है। यहाँ त बहिनीहरूले कै हाल्दो रहेछ तेल त। ल ठिक छ त। ल है बहिनी, आफ्नै हो पेट्रोल पम्प आफ्नै हो, त्यही भएर त।
हजुर। काम गरुन्जेल आफ्नै, काम गरुन्जेल आफ्नै।
हजुर त्यो त गर्नु भइहाल्छ नि। गरियो दिदीले कति गयो? 3 लिटर 4 पोइन्ट है। फाइनल ग्यास हामी धम्पुस आइपुग्यो। धम्पुसको मेन सुरुमा स्कुल देखाइदिउँ न। धम्पुसको स्कुल यहाँ छ है, ठुलै रहेछ। आज शनिबार भएर बिदा आउने बाटो यताबाट। त्यहाँ सुभाषले के हेर्दैछ, के को रहेछ त्यो? होटेलको रहेछ। अनि हामी चाहिँ माथि अस्ट्रेलियन बेस क्याम्प जाऊँ कि भनेर हेरेको, अस्ट्रेलियन बेस क्याम्पको म्याप हो कि भनेको होइन रहेछ। यो सब होटेलहरू यो देखेको यहाँ होमस्टेहरू हुन्छ नि त, होमस्टे होटेल सोटेल लज सज सब छ यहाँ। के गर्नु जाने हामी उता अझै? भन जाने हो भने जाऊँ उता, जाने अझै उता जाऊँ त, उता त गएर चिया खाएर आइदिनु न त उता गएर।
सेतो चिया नखाम भनेको सकेसम्म ठिकै छ, अब खाइदिनै पर्यो नि।
गाउँमा आएर नि अब त्यही पाउडरको दुध।
पाउडर दुध भयो कि अरूभन्दा नि भैँसीको भए त ठिक हुन्थ्यो है। यसो देखाएर खाइदिउँ न चिया, पाउडर दुध।
अब भैँसी पाल्दैन भन्छ आजकल।
ग्यास्ट्रिक हुन्छ कि दाइले, स्योर ग्यास्ट्रिक हुन्छ कि है। त्यसो त ग्यास्ट्रिक पीडित छु कि म। ल धम्पुस त यस्तै रहेछ है, खासै खासै उस्तै नरहेछ कि घुम्ने ठाउँहरू कि होइन। त्यही होटेलहरूमा बस्ने रमाइलो गर्ने मात्रै हो कि। उ त्यो मकैबारीहरू हेर्ने, कतिलाई त यस्तै हो नि त, कतिलाई त्यो मकैबारीहरू पनि यस्तोहरू हरिप लाग्छ नि त फेरि।
वा लाग्छ।
वा कस्तो मजाको होइन, गराइ गरा भएको भन्छ नि त। कस्तो यो के भयो, के मोडमा छ यार। अब हामीलाई सोटा चुटी ल्यायो भने यो मकैबारी ओ कस्तो राम्रो भन्थ्यो कि, अब हामीलाई मतलब छैन है। यहाँ चाहिँ उस राखेको रहेछ कि टिकटकको मिठो देखिँदो रहेछ। यहाँबाट माछा पुच्छरहरू देखिन्छ अरे कि हिमालयको, अगाडिबाट देखाइदिनु यस्तो छ। ल उहाँ छ नम्बर, खै नम्बरै नरहेछ त यहाँ त, हजुरको नम्बरै नरहेछ त,
हजुर, नम्बर त छैन।
नम्बर भनिदिनु न त। ल
9818462569।
ल कन्ट्याक्ट गरेर आउन सकिन्छ यहाँ है।
सकिन्छ।
ल धन्यवाद मामालाई।
ल, धन्यवाद।
हस् हस् मामा, सही छ है मामाको। आमैबाट आयो फोन गरेर, नम्बर त्यही हो। हामी दाजुभाइ चाहिँ बसेन, हामी चाहिँ हिँड्ने होइन,
नेक्स्ट टाइम बस्नु।
नेक्स्ट टाइम बसौँला समय मिल्यो भने। यहाँ चाहिँ अर्को ग्रुप फोटो खिच्ने कार्यक्रम भइरहेछ। ल हामी चाहिँ चल्यो यहाँबाट है, धम्पुसबाट। यसले यहाँ फोटो खिच्दैछ।
ल है अब पोखरा ब्याक हुँदैछौँ हामी।
घाम लागिसक्यो कि है।
त्यही त
नेपालमा त त्यो नेपाल के पोखरामा त त्यही छ कि, कतिखेर पानी पर्छ कतिखेर बिदा हुन्छ।
घाम पानी घाम पानी हुने कि।
है अलिकति पछाडि अब ल बल्ल
ल मेन बाटो आयो ल बल्ल।
भत्तै खोला।
हो यस्तो बाटो ठिक छ कि यार, चाकै दुख्यो अघि त।
चाक पनि दुख्ने, हात पनि दुख्ने,
होल नेपालमा यस्तो बाटो चाहियो कि अब हेर तेरिका। ल आज धम्पुस घुम्न आएको हामी दाजुभाइ। अब देख्दा त केही देखिएन, दुई कप चिया खाइयो अनि आयो।
त्यो पनि दुध पनि कस्तो दुध भन्न, पाउडर दुध के।
दुध पनि पाउडरको दुध क्या अब भैँसीको दुध भनेको अब भैँसी पाल्दैन भन्छ।
यहाँ गाउँघरमा भैँसी पाल्नै छोडेछ कि।
अब मोडर्न भयो गाउँ पनि। भैँसीको दुध खान अब खै कहाँ जाने होला,
ठिकै छ, तर अब पाल्ने आफूले पाल्ने हो, आफै पाल्ने हो।
आफै पाल्ने हो भैँसी अब। हो अहिले हामी टुँडी खेलमा हो होइन। अब यसो मोमो ट्राई हानिदिउँ यहाँ, बच्चा हुने टाइममा आउँथ्यो हामी यहाँ। अहिले छ कि छैन के हो नाम त हो कि छ त्यहाँ।
यही हो मोमो हँसै रहेछ नि त है।
अँ जाऊँ ट्राई हानिदिउँ जे भए पनि।
मोमो आयो खाजामा,
पुरानो भनेको यही हो क्या त्यहाँ।
बगरको पुरानो
कति साल भयो होला, धेरै भयो यो मोमो पसल, 20-25
पहिलाको साल त भयो, 20-25 30 भयो होला नि।
होइन यहाँ यही दोकान
यहीँ।
पहिला अरूले चलाउँथ्यो, अहिले पछि हामीले चलाएको पनि भयो 10-12।
हो। चाहिँ होइन यो
ल ल भयो भयो त्यति।
पहिलाको दिदीहरू प्रायः।
अर्कै हो।
ल है सुरु गरेँ है, पहिला सुपबाट ट्राई गरौँ न।
खानु
मोमो पनि है। ल यता खाएँ मैले है,
खानु।
बफको त टेस्ट मिठो हुन्छ कि। होइन फेरि सक्यो, रातो भयो है। अब घर गएर चार्ज गर्ने अनि फेरि गर्नुपर्छ। ओए खै गणेश भाइहरू देखाइदिउँ पहिला। उयो जुन पनि खतरा हुँदो रहेछ तेरो त है, 9सम्म हुँदो रहेछ है। हामी सरङकोट आइपुग्यो है। खाँदा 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 सरङकोट आउने कुरा भएर सरङकोट उक्लेको। गणेश भगवान् चाहिँ दामी बनाइसकेको रहेछ नि त यहाँ।
ल जाम सुभाष। ल दाजुभाइ चाहिँ फेरि सरङकोट उक्ल्यो है, हामी घरपट्टि जाने यता जानु। ए टिकटकमा देखेको गणेश भगवान् आज लाइभ भेट्यो हामीले। सही सही गीत बजेर चाहिँ यस्तो काम छैन फेरि। फेरि एक राउन्ड हानिदिउँ। यताबाट चाहिँ फेवाताल देखिन्छ है, ऊ तल फेवाताल छ, यो फेवाताल हो। जाम ल माथि जाने कि के गर्ने हामी?
जाऊँ न माथि।
अनि हल्का माथि चढ्दिउँ न त। ल ऊ दामी बनाएर चाहिँ तर यहाँ गीत बजेर ओडा भयो क्या, यहाँ सब गीत बज्यो। अब यो ऱ्याक हान्छ। यहाँ के रहेछ होइन, यहाँ यो के, यो के हो यो?
झर्नाको बनायो।
यसमा त हरिम हुँदो रहेछ है, यो उस त है, जुम त है। न त म त 3x त थाहा पाएको थिएँ नि त आइफोनहरूमा, यसमा त खतरा हुँदो रहेछ यार। गणेशको पछाडि भएको नि खिचिदिउँ न होइन। यहाँ रहेछ नि दामी ठाउँ कि हेर्नु, बस्ने ठाउँ रहेछ कि होइन। जाने हो त्यहाँ, त्यो फोटो खिच्नेको लागि मात्रै हो त्यो त। यहाँ 360 देखिँदो रहेछ, यस्तो देखाइदिन्छु क्या सर। पहाड भिडियो है यो सब देखिएन होला, मधुरो होला सब। यहाँ बजारहरू छ है, थुप्रो घरहरू छ यहाँ, किरिमिरी किरिमिरी। अनि यता आउँछ फेवाताल, त्यसपछि आउँछ यता सर फेवातालपछि यतातिर पामीको साइड हो यतातिर यो सब। यहाँ केबुल कारको जक्सन यहाँ रहेछ। हामी चाहिँ टावरमा छौँ अहिले। यहाँ हिरो त के हेरिरहेको छ यसले, यस्तो छ ठाउँ ल सरङकोट। पानी पर्यो जाम सुभाष है, पानी पर्यो। ल अब यति गर्नु पर्ला है, यति गर्नु पर्ला, गर्नु पर्ला। ल हाम्रो आज बढी हामी धेरै डुल्यो कि है, पानी पर्या पर्या टेन्सन भएन, आजलाई यति गर्नु पर्ला।
बाई बाई आजको लागि।
जाऊ
See you in next vlog.
Okay ल बाई। ल यो मलाई पठाइदिए है फेरि है।
ल।